अगाडि बढाउँछु र आज हाम्रो सञ्चालन भएको जुन परीक्षा छ यो परीक्षाको फिडब्याकलाई म अब अगाडि बढाउनतिर लाग्छु। हाम्रो दोस्रो भेट आजको र दोस्रो भेटलाई अब प्रश्न छलफलतिर अगाडि लिएर जाउँ। सो आजको पहिलो प्रश्न यहाँ हामीले हेर्न सक्छौँ, BOST अर्थात् IQ खण्डको जुन छ त्यसको फुल फर्मेटमा जुन तपाईँको इक्जाम भएको छ त्यसको चाहिँ फिडब्याक हुँदैछ। अब बाँकी खण्डको तपाईँहरूले अब के कसरी सरले जानकारी गराउनु भएको छ होला। अहिलेलाई म चाहिँ अगाडि बढेँ। अब के के छ, के के गर्न सकिन्छ, के के गरिएको छ आजको प्रश्नमा, यहाँहरूले आफ्नो एन्सरलाई कमेन्ट बक्समा, च्याट बक्समा राख्दै राख्दै जानुहोला। सो अहिलेको प्रश्न हेरौँ। 13, 17, 25, 41, 73 अब के आउँछ भनेर सोधिएको छ। पहिलो प्रश्न श्रेणीक्रम पुरा गर्नुहोस्, सिरिज कम्प्लिट गर्नुहोस् भनेर। सो हेर्नु होला के गर्न सकिन्छ। 13बाट 17 4ले बढेको छ, 17बाट 25 8ले बढेको छ, 25बाट 41 भनेको 16ले बढेको छ र 41बाट अब 73 कतिले बढ्यो त भनेर हेर्दा 4 3 7 3 बढ्यो, 32ले बढ्यो। 32ले बढ्यो भने अब त कुरा क्लियर छ। 32ले बढ्छ भने अब पालो 4 8 16 32 डबल डबल, अब बढ्ने 64ले, 64ले बढ्यो भने 4 3 7 6 7 13 137 हाम्रो एन्सर हुनुपर्छ। हरेक पटक डबल डबल सङ्ख्याले बढ्दै बढ्दै अथवा 4 8 16 32 64 डबल डबल सङ्ख्याको फरकमा हाम्रो सिरिज अगाडि बढेको छ र त्यस अनुसार हेर्दाखेरि 137 हाम्रो करेक्ट एन्सर हुने रहेछ। अप्सन बी क्वेसन नम्बर 1 को सिरिजको प्रश्न थियो यो। यस पछाडि म क्वेसन नम्बर 2 मा लिएर जान्छु। प्रश्न नम्बर 2 नम्बरको प्रश्नले के भनेको छ त त्यतातिर अगाडि बढौँ। प्रश्न नम्बर 2 लाई हेर्नुहोला। दिएका मध्ये कुन समूहमा नमिल्ने हो भनेर सोधिएको छ। यसमा हेर्नुभयो भने अब ध्यान दिनुहोस्, यहाँ हामीसँग 5वटा वर्ड छ। आर्क, वृत्तचाप, विकर्ण, टेन्जेन्ट, रेडियस र डायमिटर दिएको छ। यसमा हेर्नुभयो भने अब आर्क भनेको सर्कलको कुनै एउटा भाग, यहाँदेखि यहाँसम्मको लेन्थ यस्तो भयो भने यसलाई आर्क भन्छ, यसलाई आर्क भन्छ। अनि त्यसपछि रेडियस भनेको यो केन्द्रदेखि यहाँसम्म जाने अर्धव्यास भन्छ यसलाई है। त्यसपछि अर्को भनेको स्पर्शरेखा, स्पर्शरेखा भनेको यहाँदेखि यहाँसम्म टच हुने लाइन। त्यसपछि अर्धव्यास भइहाल्यो। अर्को भनेको डायमिटर, यो पुरै आयो। र यसो हुन्छ भने अब यो बेलामा विकर्ण भनेको के हो त? विकर्ण भनेको त सर्कलको पार्ट होइन, विकर्ण भनेको सर्कलको पार्ट होइन। त्यसैले हामीले बुझ्नु पर्यो विकर्ण अर्थात् डायगोनल बाहेक बाँकी सबै। विकर्ण भनेको चाहिँ यस्तो हो, डायगोनल भनेको यसको अपोजिट पार्ट हो। सो यी आर्क, टेन्जेन्ट, रेडियस र डायमिटर सबै सर्कलसँग रिलेटेड हुन् र विकर्ण अर्थात् डायगोनल सर्कलसँग रिलेटेड वर्ड होइन, त्यो स्क्वायर अथवा रेक्ट्याङ्गलसँग रिलेटेड वर्ड हो। त्यसैले यो बेलामा हामीले भन्नुपर्छ डायगोनल अरूभन्दा फरक छ भनेर। प्रश्न नम्बर 2 कुन अरूभन्दा फरक छ भनेर बुझ्नु पर्यो। अगाडि बढौँ। अर्को प्रश्न 3 नम्बरको प्रश्न, यो प्रश्नलाई हेरौँ र यो प्रश्नमा के छ भनेर बुझ्नतिर लागौँ। यो समरूपताबाट सोधिएको प्रश्न छ, एनालोजीबाट सोधिएको यो प्रश्न प्रश्न नम्बर 3 हो र यो प्रश्नले के भनेको छ त्यतातिर अगाडि बढौँ। हेर्नु होला 3 नम्बरको प्रश्न, यो तीनटा चित्रलाई यहाँ ठाडो लाइनमा राखिएको छ। कसरी राखिएको छ त्यो खोज्नु पर्यो। हेर्नुहोस् कसरी राखिएको छ भने यसमा यो भित्रको डटलाई सबैभन्दा टपमा, अब यसको के हुन्छ भनेको छ, यसको पनि पालै पालो गर्दै जाउँ। यो भित्रको डटलाई टपमा राख्नु पर्यो। टपमा राखेको अप्सन एउटा बी छ, एउटा डी छ है। यसरी हेर्न सकियो। त्यही त डायगोनल सिधा लाइन, सिधा भन्दा पहिला पनि डायगोनलको भनेको अर्कै चित्रको लागि हो, सिधा लाइन त हो, तर डायगोनल कस्तो केसमा सिधा लाइन हो? स्क्वायर, रेक्ट्याङ्गल अथवा चतुर्भुजहरूको केसमा हो, पञ्चभुजहरूको केसमा हो। सर्कल भनेको त छुट्टै कुरा हो नि त, त्यसरी हेर्नु पर्यो है। पहिला सुरुमा यो दुईटा कुरा हेरौँ। डट माथि आएको छ भने ए र सी आउट भयो सिधै। त्यसपछि अब अर्को हेऱ्यौँ भने दोस्रो चित्र यो चित्र त पुच्छारमा गयो, यहाँ पुच्छारमा गयो भने अब यो दोस्रो चित्र पुच्छारमा जानु पर्यो, त्रिभुज जस्ताको तस्तै बस्नु पर्यो। दोस्रो चित्र पुच्छारमा, त्रिभुज पुच्छारमा आयो, यो पनि ठिक छ। अनि यो पहिलो चित्र जुन छ, यो सिल्ड जस्तो चित्र, यो चित्र कहाँ गयो भन्दा यो चित्र त यहाँ तेस्रोमा गयो, तर तलबाट माथि फर्कियो। हेर्नुहोस् त, तलबाट माथि फर्कियो, उल्टो भयो भने यो चित्र जुन छ पहिलो चित्र, यो चित्र उल्टो हुनु पर्यो, माथि फर्किनु पर्यो। यो पनि फर्केको छ, यो पनि फर्केको छ, ठिकै छ। अब हामीले हेर्दाखेरि अर्को के देखिन्छ भन्दाखेरि यो चित्र हेरौँ। अब यो तेस्रो चित्र के भएको छ भनेर हेर्नलाई यो त्रिभुजलाई हेर्नुहोस्। यो त्रिभुज तल फर्केको थियो, यहाँ आउँदा माथि फर्कियो, तल फर्केको थियो, माथि फर्कियो, यसो हो भने अपोजिट भयो। सो यो चित्र पनि अब तलतिर चुच्चो फर्केको हुनु पर्यो। यहाँ हेर्दा जस्ताको तस्तै ओरिजिनल जस्तै छ, त्यसैले डी नभएर बी हाम्रो करेक्ट एन्सर हुनुपर्छ। यो फिगर एनालोजी अर्थात् चित्रहरूको समरूपता भन्ने टपिकबाट अर्को एउटा प्रश्न थियो, प्रश्न नम्बर 3। यस पछाडि फेरि हामी अगाडि बढ्छौँ प्रश्न नम्बर 4 तिर। 4 नम्बरको प्रश्नले के भनेको छ त भनेर त्यतातिर अगाडि बढौँ है त। प्रश्न नम्बर 4 अब हेर्नुहोस्, यो प्रश्नले भनेको छ, यो प्रश्न टपिकको नाम फाइलिङ एप्टिट्युड टेस्ट। के एन्सर आयो राख्दै गर्नुहोस्। र अब अहिलेलाई हामीले के गर्न सक्छौँ त भनेर हेरौँ। निम्न फाइल सङ्ख्या भएका फाइलहरूलाई बढ्दो क्रममा मिलाउँदा, अर्थात् यो फाइल सङ्ख्या अनुसार बढ्दो क्रममा मिलाउँदा कुन क्रम सही हुन्छ भनेर सोधिएको छ। त्यसको लागि अब हेर्नुहोला, यसमा 11,227, यहाँ 1 र 9 मा कन्फ्युज हुनुहुन्छ कि भनेर मैले राखिदिएको यो प्रश्न है। 19,116, यो 19,000 हो, यो 15,000 हो, यो 19,000 हो। सो यसमध्ये सबैभन्दा बढ्दो क्रम भनेपछि सबभन्दा सानो 11,000 हो, 1 नम्बर हो। त्यसपछि 15,000 हो, 3 नम्बर हो। त्यसपछि 19,116 2 नम्बर हो। त्यसपछि बल्ल 4 नम्बर हो। 1 3 2 4, अप्सन नम्बर बी हाम्रो करेक्ट एन्सर हुनुपर्छ। फाइलिङ एप्टिट्युड टेस्ट अर्थात् फाइलिङ अभिरुचि परीक्षण भन्ने टपिकमा सङ्ख्यात्मक फाइलिङ, न्युमेरिकल फाइलिङ अन्तर्गत सोधिने प्रश्न, जुन अत्यधिक सजिलो प्रश्न हुने गर्छ। यो प्रश्न थियो प्रश्न नम्बर 4 मा। यस पछाडि 5 नम्बरको प्रश्न के छ, के गर्न सकिन्छ, त्यतातिर जाउँ, अगाडि बढौँ। प्रश्न नम्बर 5 हेरौँ है त। 5 नम्बरलाई अब के छ भनेर बुझौँ। यो प्रश्नलाई हेर्नुहोस्, यसले के भनेको छ, के दिएको छ। निम्न नामहरू एउटा विद्यालयको वार्षिक परीक्षामा उत्कृष्ट 5 विद्यार्थीहरूको नाम हो। ती विद्यार्थीहरूलाई वर्णानुक्रम अनुसार मिलाउँदा कुन क्रम सही हुन्छ भनेर सोधेको छ। यो हो फाइलिङ एप्टिट्युड टेस्टबाट दोस्रो प्रश्न, दुईटा प्रश्न सोधिन्छ यसबाट। र दोस्रो प्रश्नमध्ये यो हामीले अब गर्नु पर्यो क ख अनुसार फाइलिङ, अर्थात् हामी नेपाली वर्णमाला क्रम अनुसार जानुपर्ने हुन्छ। के गर्नु पर्यो त यसमा पाँचवटालाई मिलाउँदाखेरि अब हेर्नु होला, सबभन्दा पहिला को आउँछ भनेर खोज्नु पर्यो। क क अनि र ब अ, अ आ इ अर्थात् स्वर वर्ण सबभन्दा अगाडि आउनुपर्छ। त्यसैले अनिमेष सबभन्दा अगाडि आउनुपर्छ भने ए र बी त भएन, अनिमेष आयो। अनिमेष पछि अब दोस्रोमा कमलमणि आउने हो कि करुणा आउने हो, किनकि क हो पालो, अब क पछि बल्ल ब अनि ब पछि र आउने हो। अनि अब करुणा र कमलमणिमा कमल म अगाडि आउने हुनाले हामीले यो बेलामा बुझ्नु पर्यो अब सुरुमा के हुन्छ भन्ने कुरा है। ल अब हेरौँ सुरुमा हामीले के गर्छौँ। यो अनिमेष भयो, अब कमल आउनु पर्ने हुनाले कमल आउनुपर्छ, करुणा होइन, त्यसैले अप्सन सी हाम्रो करेक्ट एन्सर हुनुपर्छ। बाँकीलाई मिलाउनको लागि कमलमणि पछि करुणा आउनु परिहाल्यो, अनि त्यसपछि प फ ब भ म ए र भनेपछि ब त धेरै अगाडि आउँछ र भन्दा, त्यसैले बाबुराम हुनुपर्छ र अन्तिममा रूपमती। यसरी नामहरू हामीले मिलाउन सक्छौँ। यसलाई ध्यानमा राख्नुहोला। र अब म अगाडि बढ्छु प्रश्न नम्बर 6 तिर। 6 नम्बरको प्रश्नले हामीलाई के भनेको छ त भन्ने कुरातिर अगाडि बढौँ। अहिलेको एन्सर अप्सन सी हुने भयो है, सी अप्सन हुने भयो। हामी अगाडि बढ्छौँ। 6 नम्बरको प्रश्न के छ त त्यतातिर लागौँ। सो प्रश्न नम्बर 6 हेर्नुभयो भने यो न्युमेरिकलबाट छ, म्याथमेटिक्सवाला प्रश्न छ र यो प्रश्नले के भनेको छ त्यसलाई बुझ्नतिर लागौँ। अञ्जलीले प्रत्येकलाई रु 360 का दरले दुईवटा घडीहरू बेचिन्। प्रत्येकलाई 360 का दरले दुईवटा घडीहरू बेचिन्। यदि एउटामा 10% घाटा खाएर बेचिन् र अर्कोमा 20% नाफा हुने गरी बेचिन् भने, सो 360 मा दुईटा बेच्या छ। यो क्वेसन लेन्दी हुनेवाला छ, गाह्रो हुनेवाला छ। अब हेर्नुहोस्, एउटा बेच्यो 360 मा, अर्को पनि बेच्यो 360 मा, अर्को पनि बेच्यो 360 मा। एउटामा 10% घाटा खाएर बेचिन् भने यसमा 90% बेचिन्, यसमा 20% नाफा हुने गरी बेचिन् भने क्रय मूल्यको 120% बेचिन्। अब यसमा गर्नु पर्यो 90% भनेको 360, यसमा जानु पर्यो अब के त भन्दा 120% भनेको 360। अब हेर्नुहोस्, यस्तो भयो भने यसबाट सिपी भनेको 100%, सिपी भनेको 100% र यो भनेको 360 डिभाइड बाई 90 इन्टु 100। यतातिर सिपी भनेको 100%, यो भनेको 360 बाई 120 इन्टु 100। यसो हुँदा कति कति आउँदो रहेछ हेरौँ, 0 0 400 आयो। यतातिर 0 0 12 3 36 300 आयो। अब बल्ल हिसाब गर्न सकिन्छ, गाह्रो प्रश्न छ अलि लेन्दी। अब हेर्नुहोस्, टोटल क्रय मूल्य कति आयो त भन्दा एउटाको 400, अर्कोको 300, जम्मा जम्मी 700। टोटल एसपी निकाल्नु पर्यो भने टोटल एसपी भनेको एउटाको 360, अर्कोको 360, जम्मा जम्मी 720। 700मा किनेको, 720मा बेचेको, आयो नाफा 20 रुपियाँ। अप्सन नम्बर बी हाम्रो करेक्ट आन्सर हुने देखिन्छ। यो दुईटै कन्डिसन हामीले जानेको छौँ, यो कन्डिसन पनि जानेका छौँ, यो कन्डिसन पनि जानेका छौँ, तर दुवैलाई एकै ठाउँमा गर्न चाहिँ जानिएन। त्यही कुराले गर्दा अलिअलि प्रब्लम कन्फ्युजन भएको चाहिँ हुन सक्छ। अलिकति गाह्रो प्रश्न छ, प्रोसेस हामीले अगाडि सिकेको प्रोसेस हो, अगाडि गरेको प्रोसेस हो, त्यसैले त्यस्तो समस्या हुने कुरा चाहिँ यसमा छैन है। प्रश्न नम्बर 6 थियो यो, 360मा बेच्यो भन्नेवाला कन्डिसन हामीले देख्यौँ, 20 रुपियाँको नाफा देखियो अप्सन नम्बर बीमा है त। ल, क्लियर हुनुहुन्छ होला, अलिअलि गाह्रो पनि भयो होला। अगाडि मैले रेगुलर सेसनमा 10% घाटा हुँदा 360मा बेच्यो भने कति रुपियाँ भयो, 20% नाफा हुँदा 360मा बेच्यो भने कति रुपियाँमा किनेको रहेछ, त्यो कुराहरू हामीले स्टेप वाइज सबै सिकेका छौँ। त्यसको लागि अब अगाडिको एकचोटि यदि प्रब्लमहरू छ भने हामीले केही अगाडि मात्रै पढेको रेकर्डेड भिडियोलाई एकचोटि यहाँहरूले रेफरेन्सको रूपमा लिनुहोला है। ल, अगाडि बढौँ 7 नम्बरको प्रश्नतिर। प्रश्न नम्बर 7 के छ त्यतातिर लागौँ। यो प्रश्न अलिकति डिफरेन्ट छ। अब के छ के हो त्यसरी हेरौँ के रहेछ अहिलेको प्रश्नमा। वैशाख महिनाको 3 गतेदेखि लगातार 5 दिनको तापक्रम मापन गर्दा काठमाडौँको औसत तापक्रम 27.8 डिग्री रहेको पाइयो। 5 दिनको 27.8। यदि पहिलो 3 दिनको औसत तापक्रम यति यति छ, पछिल्लो 3 दिनको पनि यति यति छ। अब हेर्नुहोस्, यो प्रश्न इम्पोर्टेन्ट प्रश्न हो एभरेजबाट। पहिलो 3 दिन भनेको यसरी ABCDE 5 दिन राख्यो भने पहिलो 3 दिन भनेको अगाडिको 3 दिन हो र पछिल्लो 3 दिन भनेको पछाडिको 3 दिन हो। यो अवस्थामा यो अगाडिको 3 दिन र पछाडिको 3 दिन गर्दा त 6 दिन भयो, तर हामीसँग वास्तवमा 5 दिनको मात्रै तापक्रम छ भने यो 6 दिनको तापक्रमबाट 5 दिनको तापक्रम घटाइयो भने सी अर्थात् तेस्रो दिनको तापक्रम बाँकी रहन्छ। अर्थात् किन त्यसरी बाँकी रहन्छ भन्दा सी दोहोरिएको छ, रिपिट भएको छ, जो रिपिट भएको छ ऊ बाँकी रहने हो। त्यसैले अब हामीले बुझ्नु पर्यो यसमा अब यो सी भन्ने मान्छे जो छ, यो सी भन्ने मान्छे दोहोरिएको छ, सी भन्ने दिन, सरी मान्छे होइन दिन दोहोरिएको छ। त्यो दोहोरिएको दिनको तापक्रम हामीले निकाल्नलाई के गर्न सक्यौँ त? अब 6 दिनकोबाट अर्थात् तेस्रो दिनको हामीलाई चाहियो भने, तेस्रो दिनको चाहियो भने 3 दिन प्लस 3 दिन माइनस 5 दिन गर्नुपर्छ। डाइरेक्टली यसरी गर्न सकिन्छ। अब होइन यसरी नगरौँ भन्ने हो भने 3 दिनको, सुरुको 3 दिनको अर्थात् जम्मा 5 दिनको, जम्मा 5 दिनको इक्वल टु 5 दिनको जम्मा तापक्रम सबैलाई जोड्यो भने 5 इन्टु 27.8, यो भनेको अब 278, यो 27 को 13 अनि त्यसपछि 139, यो भयो एउटा। त्यसपछि सुरुको 3 दिनको, सुरुको 3 दिनको भनेको 3 इन्टु 26.9 भनेको छ, 26.9 भनेको छ। त्यसैले 27 तिया 81, 1 तिया 3, 80.7। र यसमा अब पछिको 3 दिनको हामीले हेऱ्यौँ भने पछिल्लो 3 दिनको कति हुन्छ त भन्दा 3 दिन इन्टु अब हिसाब गर्नुहोस् 28.6, 28.6, 28 तिया 84, 6 तिया 18, 85.8। र यस्तो बेलामा अब यसलाई हिसाब गर्नु पर्यो। 3 दिनको टोटल 80.7 एउटामा, अर्कोमा 3 दिनको 85.8 र त्यसबाट 139 घटाउनु पर्यो। यसो गर्दा 7 8 15, 5 रह्यो बाँकी, 5 र 6 भयो यो 8 8 16, 166.5 माइनस 139 घटाइयो भने यता 26 27, 27.5 डिग्री सेल्सियस आयो। र 27.5 डिग्री सेल्सियस अप्सनमा देखिँदैन, देखिँदैन भने यत्रो दुःख गर्यो गर्यो एन्सर चाहिँ कुनै पनि होइन भन्नेमा लगाउनु पर्यो। मनमा कटक्क अलिकति भयो होला गरियो भने चाहिँ है। ल, टाइम कन्ज्युम गर्दैन, सिधा कुरा भनिदिन्छु म, टाइम कन्ज्युम गर्दैन। किन? ल हेर्नुहोस् कसरी गर्ने छिटो, सिधा कुरा। अगाडिको 3 दिन 3 इन्टु 26.9, पछाडिको 3 दिन 3 इन्टु 28.6, टोटल 5 दिन माइनस 5 इन्टु 27.8। अब यति काम गर्न टाइम कन्ज्युम गर्छ भने गर्छ, गराउनु पर्यो त्यति त। यो अब के छ यहाँ त जोड घटाउ गुणन होइन, त्यति नगर्ने हो भने त अब भएन नि त कुरा। सो यो त मैले प्रोसेस पो बुझाएको त, गर्ने त यति हो नि इक्जाममा, यही होइन डाइरेक्ट गर्न सकिँदैन यो कुरा, सकिन्छ। सो यहाँसम्म त हामी प्र्याक्टिस गर्दै गर्दै पुग्ने हो नि है। ल यस्तो त पढेको छैनौँ। कहिले जोइन गर्नुभयो क्लास? एभरेजमा यो खालको प्रश्न हामीले क्लासमा मजाले प्र्याक्टिस गरेका छौँ है। त्यस्तो यदि छुटेको छ भने रेकर्डलाई हेर्दै गर्नुहोस्, टाइम थोरै छ, त्यति टाइममा पहिलादेखि हेर्दै गर्नु पर्यो। अगाडि बढौँ। फर्स्ट पेपरमा क्यालकुलेटर लान पाइँदैन है। अर्को प्रश्नमा जाउँ, 8 नम्बर। यो प्रश्नले के भनेको छ यतातिर लागौँ। इक्जाममा आइक्यूलाई 25 मिनटभन्दा बढी दिने नि, जिकेलाई कति दिने भन्ने कुरा हो कि कति दिनुहुन्छ जिकेको लागि तपाईँले? 45 मिनटमा तपाईँलाई जिकेको लागि कति टाइम छ? 10 मिनट कि जिके पनि हिसाब गर्नु त पर्दैन हामीले, बढी ल 15 मिनट, 15 मिनट, बाँकी 30 मिनट त आइक्यूलाई दिन सकिन्छ नि त है। त्यही भएर टाइम म्यानेज चाहिँ एकदम अहिलेदेखि सिक्नुहोस्। यो इक्जामको आवश्यकता, इक्जामको अर्थ के भन्दा त्यही हो कि टाइम म्यानेजमेन्ट तपाईँले सिक्नुहोस् भनेर नै इक्जाम गर्ने हो हामीले है। ल ठिक छ, अगाडि बढौँ। अब पोजिटिभ हुनुहोस् जे जति छ। सेकेन्ड पेपरमा क्यालकुलेटर पाइन्छ है, पाइन्छ, don't worry. ल अब हेरौँ, यसमा के भनेको छ भनेर बुझौँ। यदि कुनै कोडमा स्पाइडरलाई यस्तो यस्तो लेखिन्छ भने लिजार्डलाई के लेखिन्छ भनेर सोधेको छ। यो त सजिलो कुरा हो। हेर्नुहोस् त, SPIDER स्पाइडरलाई UNKBGP लेखिन्छ। कसरी हेर्नुहोस् है त, यसबाट यु दुईले बढ्यो, पीबाट एन दुईले घट्यो, आईबाट के दुईले बढ्यो, डीबाट बी दुईले घट्यो, ईबाट जी दुईले बढ्यो, आरबाट पी दुईले घट्यो। केही पनि छैन त कुरा त, नर्मल छ त कुरा त, +2 -2 छ भने अब लिजार्डको कोड पनि खोज्नु पर्यो। अब हेरौँ यसमा +2, यसमा -2, यसमा +2, यसमा -2, यसमा +2, यसमा -2 गर्दै जानु पर्यो। यसो गर्दा अब हेर्नुहोस्, दुई जोडे एल पछि दुई बढे एन, आईमा दुई घटे यो जी भइहाल्यो, अनि जेडमा दुई बढे जेडबाट सकियो, दुई स्टेप बढ्यो भने ए र बी, बीमा गयो, त्यसपछि एमा दुई घटे ब्याक गयो दुई, वाइमा गयो, आरमा दुई बढे टीमा गयो, डीमा दुई घटे बीमा गयो। यसरी NGB YTB, NGB YTB, option number C हाम्रो करेक्ट एन्सर हुने रहेछ। प्रश्न नम्बर 8मा हाम्रो आजको प्रश्नमध्ये 8 नम्बरको प्रश्न थियो यो प्रश्न कोडिङ एन्ड डिकोडिङबाट +2 -2 +2 -2 हुँदै हुँदै अगाडि बढेको देख्न सकिन्छ। यस पछाडि अब फेरि हामी हेर्न सक्छौँ, अब अगाडि बढेर अर्को प्रश्न, प्रश्न नम्बर 9, 9 नम्बरको प्रश्न के छ त भनेर त्यतातिर अगाडि बढौँ है त। प्रश्न नम्बर 9लाई हेर्नु होला अब के गरिएको छ। यो प्रश्न हेरौँ, यो प्रश्नले के भनेको छ यसलाई बुझ्नु पर्यो। यदि कुनै कोडमा यस्तो यस्तोलाई यस्तो यस्तो लेखिन्छ र यस्तो यस्तोलाई यस्तो यस्तो लेखिन्छ भने सो कोडमा काउन्टलाई के लेखिन्छ। अब यसको लागि के गर्ने हो, अघि भर्खरै पढेको हो, यदि कोही क्लासबाट हुनुहुन्छ रेगुलर भने अघि भर्खरै क्लासमा हामीले डिस्कसन गरिसकेका छौँ। ल हेर्नुहोस्, गुड डिड्स पे लाई AGBITR लेखिन्छ रे। अर्को पे अल बिल्सलाई लेखिन्छ अल सरी ODEZAG, अनि अल your deeds काउन्टलाई लेखिन्छ SNTRODUM। यस्तो हुन्छ भने अब यसको खोज्नु पर्यो कुरा के हो। यस्तो खाले प्रश्न जसलाई हामी सेन्टेन्स कोडिङ भन्छौँ, यसभित्र तपाईँले के गर्नु पर्यो त भन्दा साझा अक्षरहरू छान्नु पर्यो, शब्दहरू छान्नु पर्यो साझा। कसरी? यहाँ साझा कता छ? पे भन्ने वर्ड पहिलो र दोस्रोमा साझा देखियो भने पे को कोड पत्ता लगाउन सकिन्छ। ल हेर्नुहोस्, पे पे दुइटै छ, यता सेम को को छ? एजी भन्ने छ, भनेपछि पे भनेको एजी हो भनेर हामीले बुझ्ने हो। अर्को खोज्छौँ हामी अल, अल र अल यहाँ छ है, अल अल, यहाँ अल र अल हुने बित्तिकै यहाँ के सेम छ हेर्नुहोस् त, ओडी ओडी सेम छ। सो अल भनेको ओडी हो, यो पनि ठिक छ, यो पनि मिल्यो। अर्को भनेको अब डिड्स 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 र डिड्स भन्यो भने फर्स्ट र थर्डमा के छ? टिआर र टिआर छ। सो डिड्स भनेको टिआर रहेछ। अब काउन्ट भनेको र योर भनेको त पत्ता लगाउने आधार हामीसँग देखिएन। काउन्ट भनेको र अर भनेको पत्ता लगाउने, सरी your भनेको पत्ता लगाउने आधार हामीसँग छैन, यिनीहरू रिपिट भएको छैन। भएको छैन भने काउन्टको कोड यो एसएन र युएम मध्ये एउटा हो, कि एसएन हो कि युएम हो, कुन हो भनेर कन्फर्म चाहिँ गर्न सकिँदैन। त्यसैले एसएन वा युएम भन्ने जुन अप्सन सी छ त्यो अप्सनलाई लगाउनु पर्यो यसमा। सो टाइम धेरै लाग्ने क्वेसन त होइन, टाइम कन्ज्युम धेरै गराउनु भएन, हामीले टाइम सेभ गर्न जान्नु पर्यो। यो खालको प्रश्न कोडिङ एन्ड डिकोडिङको सेन्टेन्स कोडिङ भन्ने टपिकबाट अघि आएको प्रश्न हो। हामीले अघि योभन्दा अघिल्लोचोटि जुन 6 देखि 7 बजीको क्लासमा डिस्कसन गरेका थियौँ यो खालको प्रश्न। अब पक्कै पनि बुझ्नु भएको छ, कोडिङ डिकोडिङबाट दुईटा प्रश्न आउँछ खरिदारको परीक्षामा, त्यसैले यसलाई अलिक विशेष प्राथमिकता दिनुहोला। यस्तो प्रश्न बिगार्दिन भन्ने माइन्डसेट हामीले बुझ्नु पर्यो है। ल ठिक छ, अगाडि जाउँ। अगाडि के छ त भनेर हेरौँ। प्रश्न नम्बर 10मा, 10 नम्बरको प्रश्न हामी हेर्छौँ। यो प्रश्न छ। अब यहाँनिर कुरा अलिकति फरक छ, डिरेक्सन सेन्सबाट छ। डिरेक्सनबाट पनि खरिदारमा दुईटा प्रश्न आउँछ। के के छ त भनेर हेर्नु होला। सुरेश सुभाषको दक्षिणमा छ र सुनिताको पूर्वमा छ। सुरेश सुभाषको दक्षिणमा र सुनिताको पूर्वमा छ। अब हेर्नु होला है यो बेलामा अब सुरेश सुभाषको दक्षिणमा, सुभाषबाट दक्षिणमा सुरेश छ, त्यसपछि दक्षिणमा छ र सुरेश सुनिताको पूर्वमा छ। को पूर्वमा छ? सुरेश पूर्वमा छ, सुनिताबाट पूर्वमा छ भने सुनिता पश्चिममा हुनुपर्छ भन्ने कुरा बुझ्नु पर्यो। यसको बारेमा त मैले अस्तिको सेसनमा भनेको भनेको छु। सुनिताको पूर्वमा सुरेश छ, सुरेश सुनिताको पूर्वमा छ, यो कुरा मिलेको छ। र अन्तिममा भनेको छ यदि सुनिता सरलाको उत्तरमा भए, सुनिता सरलाको उत्तरमा भए भनेपछि सुनिता उत्तरमा हुनु पर्यो सरलाको, त्यसैले सरला कता हुनु पर्यो? दक्षिणमा हुनु पर्यो। सरलाको उत्तरमा सुनिता, त्यसैले सरला दक्षिणमा हुनु पर्यो। र अब यति भयो भने हामीलाई प्रश्नले के भनेको हो भनेर हेरौँ। यो बेलामा सुभाषबाट सरला, सुभाषबाट अर्थात् यहाँबाट सरला कुन दिशामा हो भनिएको छ। सुभाषबाट दक्षिण अनि पश्चिम, दक्षिण पश्चिम दिशामा हुनुपर्छ। अप्सन बी हाम्रो करेक्ट एन्सर हुनुपर्छ। डिरेक्सनबाट यो प्रश्नहरूमा त मैले यति टाइम खर्च गरेको छु तपाईँहरूलाई, त्यसको आउटपुट त आउनु पर्यो नै। यदि गलत गर्नु भएको छ भने विचार गर्नुहोस् है, विचार गर्नुहोस्। यति धेरै पढेका छौँ हामीले यो खालको प्रश्न, अब बिगार्नु भएन है त। ल यो भयो प्रश्न नम्बर 10, डिरेक्सन सेन्स टेस्ट भन्ने टपिकबाट। अब कन्फ्युजन हुने साथीहरूले एकचोटि फेरि हिजो अस्तिको क्लासको रेकर्डेड भिडियोलाई रिफर गर्नुहोला। म 11 नम्बरतिर अगाडि बढ्छु। प्रश्न नम्बर 11 ले के भनेको छ हेरौँ। अब 11 नम्बरको प्रश्न यो छ। यो प्रश्नलाई बुझौँ के भनेको छ। बेलुकाको समयमा आकाश र पृथ्वी आम्ने सामने उभिएर कुराकानी गर्दैछन्। दुईजना फेस टु फेस उभिएर कुराकानी गर्दैछन्। यदि आकाशको छाया उसकै पछाडि परेको छ भने, अब यहाँ धेरैजनाले छाया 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 भन्नुभएको छ, म त्यो फेरि छायाको प्रश्न राख्दैछु। छाया सम्बन्धी प्रश्न फेरि एउटा आयो। अब के हो त? ल हेर्नुहोस्, बेलुकाको समयमा दुईजना आम्ने सामने बस्दा छाया कसैको पछाडि परेको हुनाले एन्सर पूर्व र पश्चिम मध्ये अरू कसैले लगाएको छौँ भने फेरि गाली गरिहाल्छु। एन्सर उत्तर र दक्षिण हुन सक्दैन, पूर्व र पश्चिम हुनुपर्छ। सो एउटा मान्छे पूर्व फर्कियो मानौ यो, अर्को मान्छे पश्चिम फर्कियो मानौ यो। अब यी दुईजनामा हामीलाई भनेको छ बेलुकाको समय, घाम यताबाट लागेको छ, यताबाट घाम लागे छाया यता परेको छ, छाया दुवैजनाको पूर्वतिर परेको छ। अब यी दुईजनालाई हेर्दा कसको छाया उसकै पछाडि परेको देखिन्छ त? यो मान्छेको छाया त अगाडि छ, यो मान्छेको छाया पछाडि छ। त्यसैले यो दोस्रो व्यक्तिको छाया पछाडि परेको देखिन्छ भने यो मान्छे को हो? आकाश हो। यो मान्छे आकाश हो। आकाशको छाया उसकै पछाडितिर परेको छ, अर्को व्यक्तिको छाया त उसको अगाडितिर परिरहेको छ। त्यसैले उताको मान्छे आकाश हो भने यताको मान्छे पृथ्वी हो। अब हेर्नुहोस् पृथ्वी कता फर्किएको रहेछ त? पृथ्वी अब बसेको छ पश्चिमतिर, तर फर्किएको छ पूर्वतिर। त्यसैले एन्सर हुनुपर्छ। मलाई लाग्छ आज यो चाहिँ धेरैले मिलाउनु भएको छ, यो बिगार्ने त कुरा भएन। ओके, सो अब समस्या नहोला। मलाई लाग्छ छाया सम्बन्धी प्रश्न हामीले धेरै गरिसक्यौँ इक्जामहरूमा पनि, त्यसैले यो कुरा अलिकति ध्यानमा राख्नुहोला। म अगाडि बढेर 12 नम्बरको प्रश्नतिर जान्छु। 12 नम्बरको प्रश्नले के भनेको छ, के छ 12 नम्बरमा हेर्नतिर लागौँ है त। प्रश्न 12 नम्बरको प्रश्न हेर्नुहोस्। अब यसले भनेको छ, मैले मजाले यहाँ राखिदिएको छु ठुलो बनाएर, अब मजाले हेर्नुहोस् पढ्नुहोस्। यो प्रश्नले के भनेको छ भने मूल सूची र रुजु गर्नुपर्ने जुन सूची छ यो सूचीमा अब के के फरक छ, कतिवटा फरक छ, के के त्रुटि छ, यो डाटालाई यता सारियो, सार्न लगाइयो, अब के के गल्ती भएको छ भनेर पत्ता लगाउनु पर्यो। त्यसको लागि हेर्दै जाउँ है त। यसमा professor doctor Ramkishore Mahato PhD physics, professor doctor Ramkishore Mahata, महतोको ठाउँमा महता भएछ, महल एकमा त्रुटि छ, महल एकमा त्रुटि छ। महल दुईमा जाउँ, house number C32 Manmaiju Kathmandu, house number C32 Manmaiju भनेको यसले त मनमज्जु बनाइदिएछ, जेजेयु आइजेयु हुनुपर्ने जेजेयु भएछ, महल दुईमा पनि त्रुटि छ। त्यसपछि महल तिनमा डेट अफ बर्थ 2042 माघ 19, 2042 माघ 16, महल तिनमा पनि गल्ती भेटियो। र यसपछि महल चारमा जाँदा affiliation Tribhuvan university, central department of physics, फिजिक्सको spelling बिग्रेछ, त्यसैले महल चारमा पनि गल्ती छ। यसरी हेर्दाखेरि त सबै महलमा त्रुटि छन्, आँखा परीक्षण हो। सो सबै महलमा त्रुटि छन्, अप्सन नम्बर बी हाम्रो करेक्ट एन्सर हुनुपर्छ। यो पनि बिगार्नु भएको छ भने अब अहिले नै साग किन्न कुदिहाल्नु पर्यो है, आँखा तेजिलो बनाउनु पर्यो अलिकति, ध्यान तन मन ध्यान होइन, आँखा सब टाठो भयो भने यो त केही गाह्रो कुरा होइन, चेक गर्ने हो कतिवटा गल्ती छ छैन भनेर, त्यति ध्यान दिनु पर्यो। सो अप्सन बी हाम्रो एन्सर भयो। अगाडि बढौँ, 13 नम्बर के छ त? 13 नम्बरको प्रश्नले खालि यस्तै यस्तै कुरा गर्छ। यो निर्देशन दिनेवाला प्रश्न अर्थात् निर्देशन अनुसरण गर्नेवाला प्रश्न हो। र के भनेको छ यसमा भन्दा हामीलाई दिएको अनुसार तपाईँले चाहिँ समीकरणमा त्यहाँ ठाउँमा राख्नुहोस्, सिम्बलहरू राख्नुहोस्, अनि त्यसपछि मान कति हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। अब के भनेको ठाउँमा डिभाइड राख्नुहोस्, क्यू भनेको ठाउँमा प्लस राख्नुहोस्, जे भनेको ठाउँमा इन्टु राख्नुहोस्, टी भनेको ठाउँमा माइनस राख्नुहोस्, अनि भन्नुहोस् के भन्नुहोस्, यसको एन्सर भन्नुहोस्। ल हेरौँ, 16 डिभाइड बाई 2 भनेको 8 प्लस 3 इन्टु 6 भनेको 18 माइनस 2, हिसाब गरौँ, 18 8 26, 26मा 2 घटे 24, 24 भनेको अप्सन ए हो। जोड घटाउ गुणन भाग छिटो छिटो गर्न जानेका छौँ भने यो प्रश्नमा समय लाग्दैन। कहिलेकाहीँ यो खालको प्रश्नले दिएको विकल्पमध्ये कुन सही छ भनेर सोध्यो भने समय एकदम खाइदिन्छ। अहिले त्यस्तो कुरा छैन, सिधा सिधा एन्सर आइसकेको छ। सिम्बोल सरी अक्षरहरू जुन जुन दिएको छ त्यो अक्षरहरूको ठाउँमा हामीले सिम्बोलहरू प्लस माइनस इन्टु डिभाइड राखेर प्रब्लमलाई इजिली क्लियरली सल्भ गरिसकेका छौँ भनेर बुझ्नुहोस्। प्रश्न नम्बर 14 तिर अगाडि बढ्छौँ। अब के भनेको छ हेरौँ त्यता। यो प्रश्न, अब यो प्रश्न अलिकति फरक छ। यो अड वान आउट अथवा समूहमा नमिल्ने कुन हो भनेर सोधिएको प्रश्न हो। यो प्रश्नले के भनेको छ, के गर्नुपर्ने छ भनेर हेरौँ। सजिलै कुरा छ, के हो त अब बुझ्नतिर लाग्नु पर्यो हामीले। सबै प्रश्नमा हेर्नुभयो भने तिनटा छाया पारेको, तिनटा छाया पारेको, तिनटा छाया पारेको, तिनटा छाया पारेको। इररमा अल्फाबेट पनि हेर्ने, कमा पनि हेर्ने, हेर्ने है हेर्ने, ठिक छ। तर एउटा महलमा जतिवटा इरर भयो नि एउटा इरर राख्ने। अनि अर्को भनेको बिचमा कालोवाला यो छाया पारेकोवाला दुईटा अनि खालीवाला तिनटा छ, आउट गर्न मिलेन। अब हेर्नुहोस् के छ त कुरा फरक भन्दा यसमा एउटा यता एउटा यता विपरीततिर फर्किया छ। यसमा हेर्नुहोस् एउटा यता एउटा यता विपरीततिर फर्केको छ। यसमा हेर्नुहोस् एउटा यता एउटा यता विपरीत, यसमा एउटा यता यसमा एउटा विपरीत। यसमा हेर्दाखेरि दुवै एउटै डिरेक्सनमा फर्किएको देखिन्छ। जुन छाया पारेको चित्रहरू छ, अर्थात् अरू चित्रहरू पनि छ जति पनि सबै फरक फरक डिरेक्सनमा हुँदा यसमा चाहिँ दुवै यो पनि एकैतिर मात्रै छ, यो पनि एकैतिर मात्रै एउटै डिरेक्सनतिर फर्किएको चित्र नम्बर डी हो। त्यो भनेको अप्सन डी हाम्रो करेक्ट आन्सर हुनुपर्छ यो अहिलेको प्रश्नमा भनेर बुझ्नुहोला। यस पछाडि अब म अझै अगाडि बढेर 15 नम्बरमा जान्छु। 15 नम्बरको प्रश्नले हामीलाई के भनेको छ भनेर त्यतातिर अगाडि बढौँ। यो हेर्नुहोस् 15 नम्बर। अब यो त सजिलो कुरा भइगयो। 4 को 60 भए 6 को कति के होला? 4 को 60 भए 6 को कति? 4लाई 60 कसरी बनाउने? 4लाई क्युब गरे 64, 4 घटाए 60 बाँकी। 6लाई क्युब गरे 216, 6 घटाए 210 हुनु पर्छ भनेर यसरी बुझ्न सकियो। यो सजिलो क्वेसन है, यस्तो इजी क्वेसन आउँदैन एक्जाममा हो र। ल ठिक छ, 16 नम्बरतिर जाउँ। 16 नम्बरको प्रश्नले के भनेको छ त्यतातिर लागौँ है त। प्रश्न नम्बर 16, यो प्रश्न हेर्नुहोस्। यो प्रश्नले अब के भनेको छ यसमा हेर्नुहोस्। यो टपिकको नाम हो फलो the instruction, अर्थात् निर्देशन अनुसरण गर्ने। अब के छ यो भित्र हामीले बुझ्नु पर्यो। 2081 चैत्र महिनाको पात्रो तल दिएको छ, जसमा शनिबार र आइतबार सार्वजनिक बिदा छन्। ध्यान दिनुहोला, शनिबार र आइतबार सार्वजनिक बिदा छ। शनिबार भनेको यो 4 दिन सार्वजनिक बिदा, आइतबार यो 4 दिन सार्वजनिक बिदा। यो सकियो पहिलो। त्यसपछि भनेको कुरा छाया पारिएका दिनहरूमा पनि अन्य सार्वजनिक बिदा छन्, यिनीहरू पनि बिदा हो, यो दुईटा पनि बिदा हो, यो पनि भयो। त्यसपछि त्यस्तै महिनाको दोस्रो मङ्गलबार आधा दिन मात्र कार्यालय खुल्छ। पहिलो मङ्गलबार दोस्रो मङ्गलबार आधा दिन मात्रै खुल्छ भनेको छ। यसलाई हामीले आधा दिन भनेर राख्नु पर्यो। यो 8 गते दोस्रो मङ्गलबार हो, यो आधा मात्रै खुल्ने दिन हो। त्यसपछि पुरा कार्यालय खुल्ने दिन 8 घन्टा र आधा खुल्ने दिन 4 घन्टा मात्र कार्यालय खुल्छ भने यो बेलामा उपयुक्त जानकारीको आधारमा तलको प्रश्नको उत्तर दिनुहोस्। सो महिनाको दोस्रो हप्तामा कति घन्टा कार्यालय खुल्छ? अब हेर्नुहोला, सो महिनाको पहिलो हप्ता यो भयो, दोस्रो हप्ता यो भयो, कति घन्टा कार्यालय खुल्छ भनेर चाहिएको छ। कुन कुन दिन खुल्यो? शुक्रबार एक दिन, बिहिबार, बुधबार, तर मङ्गलबार त आधा मात्रै भने 3 दिन पुरै, एक दिन आधा, 3 दिन पुरैको 3 इन्टु 8, एक दिन आधाको 4 घन्टा, 24 प्लस 4 भनेको जम्मा जम्मै 28 घन्टा मात्रै कार्यालय खुल्छ। त्यसैले हाम्रो एन्सर अप्सन नम्बर सी 28 हुनु पर्छ भनेर बुझ्नुहोस्। अहिले आधा दिन खुल्छ भनेको कसरी बिदा भयो त अनि? आधा दिन खुल्छ कसरी बिदा भयो त अनि? बिदा भन्न पाएन, खुल्छ भनेपछि खुल्छ नि, जानु पर्यो अफिस, खुलेपछि त खुलिहाल्यो नि। आधा मात्रै खुल्छ क्या, जान्छ जाने आधा दिन काम, हाफ छुट्टी क्या, हाफ छुट्टी, हाफ छुट्टीमा शुक्रबार हाफ छुट्टी हुन्थ्यो नि स्कुल पढ्दा होइन? शुक्रबार हाफ छुट्टी हुन्थ्यो स्कुल पढ्दा, अनि तपाईँ स्कुल जाँदै जानुहुन्थेन कि गएर आधी टाइममा फर्किनुहुन्थ्यो?
हैन? खाजा खाने टाइममा टाप कसिन्थ्यो नि त हैन शुक्रबार। त्यही हो कुरा यसमा, अरू केही पनि छैन है। बिदाको दिनहरू छुट्याउनु पर्यो, बाँकी रहेको दिनहरू राख्ने र त्यसबाट हामीले यो गर्न बाँकी छ। क्लासमा, रेगुलर क्लासमा हामीले यो गर्न बाँकी छ। त्यसको बारेमा म रेगुलर क्लासमा यसको अझै फेरि एकचोटि यो भित्र अझै कस्ता कस्ता प्रश्नहरू राख्न सकिन्छ। मैले हरेक सेटमा पनि यस्तो प्रश्न त राखेकै छु। यो टपिकको नाम फलो the instruction हो र यसको बारेमा हामी अझै रेगुलर क्लासमा डिस्कसन गर्नेवाला नै छौँ है। ल, 14 गते त यो हप्ता होइन नि त, दोस्रो हप्ता भनेको छ नि त। दोस्रो हप्ता भनेको त 6 गतेदेखि 12 गतेसम्म हो नि है। त्यसैले 14 गतेतिर जानु परेन है। ल ठिक छ, ओके। अर्को प्रश्न हेरौँ। यो प्रश्न तलको चित्रमा कतिवटा त्रिभुजहरू छन् पत्ता लगाउनुहोस्। त्रिभुज कतिवटा? अब हेर्नुहोस् यसमा कतिवटा त्रिभुज छ हेर्नु होला, म गनेर देखाउँछु। 1 2 3 4 5 6 7 8 9 10। सानो सानो त्रिभुज 10वटा भयो, सिङ्गल सिङ्गल। अब सिङ्गल सिङ्गलबाट डबल डबलमा जाउँ। यो एउटा 11, यो एउटा 12, यो एउटा 13, त्यसपछि माथिल्लो स्टेपमा एउटा 14, त्यसपछि एउटा 15, 15 पुग्यो 5वटा थपिएर। त्यसपछि अझै हेरौँ। अब हेरियो भने यो माथिबाट तलतिर फर्किएको एउटा त्रिभुज यहाँ चुपो लाएर बसिरहेछ एउटा, अनि त्यसपछि दायाँपट्टिको यो ठुलो त्रिभुज र बायाँपट्टिको यो ठुलो त्रिभुज दुईटा गरेर जम्मा जम्मी कति 10 5 15 16 2 18वटा त्रिभुज भयो भनेर भन्न सकिन्छ। अप्सन बी 18 हाम्रो करेक्ट एन्सर हुन्छ अहिलेको प्रश्नमा, प्रश्न नम्बर 17मा है। सजिलो छ, गाह्रो छैन। यो त्रिभुज चाहिँ सजिलो, कुनै कुनै बेला गाह्रो आइदिन्छ, यो चाहिँ म भन्न सक्दिनँ कस्तो आउँछ भनेर, तर अगाडि गरेका प्रश्नहरू चाहिँ हाम्रो मजाले हामीले जति गरेका छौँ त्यस्तै कुराहरू नै नर्मल्ली आउने हुन्। यो चाहिँ अलिकति भरै हुँदैन, यसको चाहिँ त्रिभुज चाहिँ जस्तो पनि सोध्न सक्छ। त्यसैले अब यसको लागि चाहिँ हामी ठिक्क तयारी पनि गर्ने, तर इक्जाममा यसलाई अन्तिममा राखेर हामीले हेर्दाखेरि बेटर हुन्छ है। 18 नम्बरको प्रश्न, यो प्रश्नलाई हेरौँ के भनेको छ यो प्रश्नले, यसलाई बुझ्नु। अब यसमा 2 को विपरीतमा कुन सङ्ख्या पर्छ भनेर सोधेको छ। 2 को विपरीत सोधेपछि 2बाट चेक गर्नु पर्यो। 2बाट चेक गर्दा यहाँ 2 छ, अर्को ठाउँमा 2 छैन, छैन भने 2बाट एन्सर पुग्दैन, आउँदैन भनेर मैले भनेको छु। आउँदैन भने यसलाई छोडेर अब हामी अर्कोतिर जानु पर्यो। अर्कोतिर भनेको अब यी बाँकी दुईटा डाइसमा हेर्ने, दुईटामा हेर्दा धेरै पटक आएको को छ, 6 छ, 6बाट चेक गर्ने। 6 को छिमेकीहरू हेरौँ, यहाँ 1, यहाँ 4, 6 को छिमेकी, यहाँ 6 को छिमेकी 3 अनि 5। जो जो छिमेकमा आउँछन् डाइसमा ती सङ्ख्याहरू विपरीतमा पर्दैनन्, ती फेसहरू विपरीतमा पर्दैनन्। पर्दैनन् भने तिनीहरूलाई पर्दैनन् भन्न सकिन्छ। चारवटालाई, चारवटा पर्दैन भने हामीसँग एउटा मात्रै बाँकी छ। त्यसैले 6 को विपरीतमा अब यी चारवटा नपरेपछि बाँकी रहेको त्यही 2 हो। त्यसैले 6 को विपरीतमा 2 पर्छ भन्न पाइन्छ र 2 पर्छ भन्न पाइन्छ भने 6 को विपरीत 2 भए जस्तै 2 को विपरीत 6 हो, त्यस्तो भन्न पाइन्छ। 6 को विपरीत 2 भए 2 को विपरीत 6 भन्न पाइन्छ कि पाइँदैन? पाइन्छ, हो पाइन्छ। अनि त्यसो हो भने ए को काका बी हो भने बी को काका ए हो भन्न पाइन्छ कि पाइँदैन? ए को काका बी हो भने बी को काका ए हो भन्न पाइन्छ? पाइँदैन, तर डाइसमा पाइन्छ है। डाइसमा विपरीत पर्नेहरू जुन भए पनि एकअर्काको विपरीत भन्न पाइन्छ है। जुनसुकै कन्डिसनमा पनि रिपिटलाई हेर्ने कि दुई दुईवटा रिपिट भएको छ भने हेर्ने। मोस्टली हामीले को रिपिट भएको छ, को डबल डबल ट्रिपल ट्रिपल ठाउँमा युज भएको छ, त्यसलाई हेर्दाखेरि एन्सरमा छिट्टो पुगिन्छ। अरूबाट पनि सकिन्छ गर्न त, तर एन्सरमा छिट्टो पुग्नु छ भने जो धेरै पटक रिपिट भएको छ उसलाई हेर्दाखेरि बेटर हुन्छ। अब अर्को लजिक सिम्पल छ, हेर्नुहोस्, अर्को लजिकबाट पनि एन्सर आइरहेछ।
कसरी त्यो पनि भनिदिन्छु म। यहाँ हेर्नुहोस्, यहाँ यो डाइस र यो डाइसलाई हेर्दा 4 पनि छ 1 पनि छ। ल हेर्नुहोस्, यो पहिलो र तेस्रो डाइसमा हेर्दा दुईटा दुईटा साझा देखियो भने त बाँकी रहेको 6 र 2 एकअर्काको विपरीत होइन हो, त्यसैले 2 को विपरीत 6 हो। त्यसरी पनि अहिले चाहिँ लजिक मिलिरहेको छ, दुवै हिसाबले हेर्न सकिन्छ। ठिक छ, 19 नम्बरमा जाउँ। प्रश्न नम्बर 19 ले के भनेको छ हेरौँ। अब यो प्रश्न हेरौँ। यो प्रश्नले भनेको छ अब कुन दुईटा सेम छ, यसको फोटोकपी कुन हो भनेर सोधेको छ। अब कुन हो फोटोकपी कुन हो भनेर खोज्नु पर्यो। फोटोकपी कुन हो? अब यसमा झुकिनु भएन। हेरौँ है त, 1 #0 2 1 #0 2 1 #0 2 1 #0 2 1 #0 2 double exclamation 3 3 double exclamation, यो भयो यो भयो, एक्सक्लेमेसन आएको छ दुईटा। यसमा 2 एट the rate उल्टो छ, भएन, 1 number out. 2 @33 2 @33 33, अनि दुईटा एक्सक्लेमेसन 1 एक्सक्लेमेसन, दुईटा एक्सक्लेमेसन 1 एक्सक्लेमेसन, यसमा छैन कुरा मिलेन। यसमा दुईटा एक्सक्लेमेसन 1 एक्सक्लेमेसन, यो हुन सक्छ, यो ठिक छ। तेस्रो लाइनमा जाउँ, 2 #3 3 2 #3 3 dollar dollar 0 exclamation double double dollar dollar 0 exclamation आएको छ, यो पनि ठिक छ। के अरे यो त आउट भइसकेको छ, यहाँ हेर्नुपर्ने, मैले उता हेरेको छु। 2 #33 डलर डलर ठिक छ 0। अनि यता डीमा हेर्दाखेरि त्यो पनि ठिकै छ। यहाँ हेऱ्यो भने 3, यो एरसित आउट भइसक्यो, 3 double exclamation 2 2 3 double exclamation 2 2 dollar exclamation dollar exclamation dollar 0 dollar 0, यहाँ एस 0 छ, त्यसैले बी सही हो डी गलत हो भनेर भन्नु पर्यो। भेरिफिकेसन टेस्ट भन्ने टपिकबाट गत वर्ष कसैलाई लागिरहेको होला यस्तो नि आउँछ र सर, यस्तो जे पाए त्यही नि क्वेसन हुन्छ र भनेर कसैलाई लागिरहेको होला है। त्यस्तो छ भने क्लियरली बुझ्नुहोस्, यो 2081 सालमा खरिदारको परीक्षामा सोधेको प्रश्न हो। अब आइक्यू पढाउँदा पढाउँदै मलाई मनमा एउटा कुरा चाहिँ के लागिरहेछ भने हाम्रो विद्यार्थी साथीहरूलाई अलिअलि मार्केटिङ तपाईँहरूले गरिदिइहाल्नुहुन्छ, त्यसैले एउटा चस्मा पसल चाहिँ खोलौँ कि भन्ने मेरो धारणा आइरहेछ। तपाईँहरूले यही हिसाबले यस्तो प्रश्नहरू बिगार्दै जानुभयो भने एउटा चस्मा पसल म छिट्टै नै सुरु गर्न सक्छु, त्यसको लागि यहाँहरूले साथ दिनुहोला है। ल अगाडि बढौँ। प्रश्न नम्बर 20 मा 20 नम्बरको प्रश्नले के भनेको छ हेरौँ है त। दिइएको म्याट्रिक्स पुरा गर्ने विकल्प छान्नुहोस्, कुनले पुरा गर्छ म्याट्रिक्सलाई भनेर सोध्या छ। अब हेर्नुहोस्, यो त धेरै ठुलो म्याट्रिक्स छ, सजिलो छ। कस्तो सजिलो छ ल हेर्नुहोस्, 20बाट 2 बढेर 22, 22बाट 3 घटेर 19, 19बाट फेरि 2 बढेर 21, प्लस 2 माइनस 3 प्लस 2, 17बाट 2 घटेर 19, के अरे 2 बढेर 19, 3 घटेर 16, अब 2 बढे 18, त्यसपछि यता 19बाट 2 बढे 21, 3 घटे 18, अनि 2 बढे 20, फेरि 16बाट 2 बढे 18, 3 घटे 15, अब 2 बढे 17, भनेपछि 18 18 17 आउनु पर्यो। 18 18 17 अप्सन बीमा आएको देख्न सकिन्छ। त्यसैले हाम्रो एन्सर अप्सन बी हुनुपर्छ। म्याट्रिक्स अर्थात् मिसिङ नम्बर सेक्सनबाट सोधिएको प्रश्न थियो यो। यस्तो प्रश्न पनि गत वर्ष, यही त होइन, यस्तै प्रश्न गत वर्ष खरिदारको परीक्षामा सोधिएको देख्न पाइन्छ। सो यो प्रश्नलाई अब ध्यानमा राख्नुहोला, इम्पोर्टेन्ट प्रश्न छ, राम्रो प्रश्न छ। यस्तो प्रश्नले हामीलाई भोलिका दिनमा पनि राम्रो भनेको मतलब तपाईँलाई यही खतरा यही आउँछ होइन, तर यस्तै यस्तै फर्म्याटलाई राम्रोसँग हेर्नुहोस्। धेरै ठाउँमा बजारमा तपाईँले फर्म्याट भन्दा नि नासुको फर्म्याटको क्वेसनहरू पनि तपाईँले देख्नुहोला, त्योभन्दा क्लियरली बुझ्नुहोस्। आज हामीले जुन हिसाबले प्रश्न समाधान गरेका छौँ यो क्लियरली खरिदारको मात्र सिलेबसमा आधारित भएर तयार गरेको प्रश्न थियो। यसरी नै म भोलि चाहिँ अलिकति मैले तपाईँलाई भनेको छु एक दिन बिराएर हामीले फिडब्याक गरौँ आइक्यूको।
पर्सि फेरि आइक्यूको एक्जाम प्लस यसरी नै फिडब्याक सेसन म लिएर आउँछु। आजको लागि चाहिँ म यहाँहरूबाट बिदा हुन्छु। आइक्यू चाहिँ तपाईँहरूले 13-14 भन्दा माथि मिलाउनु भएको छ भने त्यो राम्रो कुरा हो। बाँकी अब आफ्नो मेहनतलाई अगाडि बढाइराख्नुहोस्। अहिलेलाई चाहिँ म बिदा हुन्छु। नमस्ते, शुभरात्रि। हामी भोलिको सेसनमा फेरि पनि भेट्छौँ है।